मध्य तराईका जिल्लामा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय अभावमा सेवाग्राहीहरु मर्कामा परेका छन्। कतिपय स्थानमा कर्मचारीहरू आफ्ना कार्यक्षेत्रमा बस्न मानिरहेका छैनन् भने जनप्रतिनिधिहरूले पनि कर्मचारीलाई हाजिर नै नगराएपछि विकास निर्माणले गति लिन सकेको छैन।
धनुषाका ५ वटा प्राथमिक स्वास्थ्य केन्द्र मध्ये जनकपुरदेखि ८ किलोमिटर पूर्वमा रहेको यो प्राथमिक स्वास्थ्य केन्द्र देउरी परबाहा हो। औरही गाउँपालिका कार्यालयसँगै रहेको यस प्राथमिक स्वास्थ्य केन्द्रमा ३ जना चिकित्सक र १० जना स्वास्थ्यकर्मी कार्यरत रहे पनि अधिकांश समय बन्द रहने गरेका कारण सेवाग्राहीहरु मर्कामा परेका छन्।
आइरन चक्की लिन आएको थियो कि अब 3 बजिरहेछ, अब 3:10 भइरहेछ। अब अहिलेसम्म त्यो आइरन सबै अस्पताल बन्द भइसकेको छ, स्टाफ पनि छैन, कोही छैन यहाँ।
पहिलेको तुलनामा अहिले स्वास्थ्यकर्मीहरू बसिरहेको छ र बस्छ पनि। र अब आउने दिनमा हामीहरूको गाउँ परिषद भइसकेपछि हामीहरू एउटा नयाँ आयामले त्यसलाई सुरुवात गर्नेछौँ र बस्न लगाउँछौँ।
औलो, क्षयरोग, कुष्ठरोग, ओपीडी सेवा लगायत आमा र बच्चाको मृत्युदर घटाउन स्वास्थ्य उपचारका लागि खुलेका यस्ता प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक र स्वास्थ्यकर्मीहरू बस्दैनन् भने जनकपुर उपमहानगरपालिकाले जिल्ला जनस्वास्थ्य र महिला तथा बालबालिका कार्यालयका कर्मचारीहरूलाई हाजिर गराएको छैन।
संयोजक र सहसंयोजकलाई खटाएका थियौँ योभन्दा अगाडि पनि। र हामीले मेयर र उपमेयर साहबहरूसँग पनि भेट्दाखेरि पछि हाजिर गराउँछु भनेर त भन्नुभयो, तर हालसम्म हाजिर गराइसकेर काम लगाएको अवस्था चाहिँ देखिएको छैन।
पत्र पनि दर्ता गरेनन्। अनि त्यसपछि त्यो कर्मचारीको लागि अहिले हामीलाई आवश्यकता पऱ्यो भने खबर गरौँला, अहिले नपठाउनुहोस्।
जिल्ला शिक्षा कार्यालयले 2 महिना अघि नै स्थानीय तहमा पठाउने निर्णय गरे पनि विद्यालय निरीक्षकहरू जान मानिरहेका छैनन्।
कार्यालय प्रमुखहरूलाई पनि हामीले के भनेका छौँ भने अब कुनै पनि बहानामा स्थानीय तहमा पठाएका कर्मचारीलाई आफ्नो कार्यालयमा हाजिर गराउने, अनि त्यहाँबाट चाहिँ आलटाल गर्ने र काममा नफर्काउने गर्न पाइँदैन। यदि त्यस्तो गरेको पाइयो भने त्यही अनुसारको चाहिँ हामी के भन्दाखेरि कारबाहीमा जानुपर्ने बाध्यता आउँछ भनेर हामीले भनिसकेका अवस्था छ।
आर्थिक वर्ष सुरु भएको 6 महिना भन्दा बढी समय बितिसके पनि जनप्रतिनिधि र कर्मचारीहरूबीच काम गर्ने वातावरण बन्न नसकेका कारण लक्षित कार्यक्रमहरू अहिलेसम्म कार्यान्वयन भएको छैन। आएको बजेटको सदुपयोग गर्न र विकास निर्माणलाई गति दिन जनप्रतिनिधि र कर्मचारीहरू बीच समन्वयको आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।